नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णालीलाई हरित अर्थतन्त्र बनाउनु पर्नेमा मुख्यमन्त्री शाहीको जोड। प्रदेश सरकारले जसले रुख रोप्यो उसैले काट्न पाउनुपर्ने नीति ल्याउने। नयाँ मुलुकी अपराध संहिताले प्रेस स्वतन्त्रता कुण्ठित गर्ने पत्रकार महासंघको ठहर। कानून तयार गर्दा सरकार गम्भीर हुनुपर्ने वरिष्ठ अधिवक्ता मानन्दरको भनाई। दिवंगत आफन्तको सम्झनामा नेवार समुदायको गाई जात्रा सुरु। गाई जात्राका अवसरमा सामाजिक विकृति र विसंगतिप्रति व्यङ्ग्य प्रहार। मध्यपश्चिमाञ्चल विश्वविद्यालयद्वारा 10वटा आङ्गिक क्याम्पसलाई सम्बन्धन दिइयो। चालु आर्थिक वर्षका लागि 1 अर्ब 16 करोड बजेट पारित। सरकारले प्रत्येक स्थानीय तहमा हेलिप्याडको निर्माण गर्दै निर्माणको लागि सरकारद्वारा 20 अर्ब बजेट विनियोजन। अब खबर विस्तारमा। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णालीलाई अर्गानिक प्रदेश बनाउनु पर्नेमा जोड दिनु भएको छ। कर्णालीलाई हरित अर्थतन्त्रको रूपमा विकास गर्न पहिलो पटक दशरथपुरमा हाइटेक नर्सरीको सम्भाव्यता अध्ययन समेत गरिएको छ। लेकबेसी नगरपालिकाको दशरथपुर स्थित कृषि अनुसन्धान केन्द्रमा पुग्नुभएका मुख्यमन्त्री शाहीले अत्याधुनिक नर्सरी स्थापनाका लागि दशरथपुर उपयुक्त स्थान भएको बताउनुभयो। सरकारले हरित अर्थतन्त्रको कुरा गरिरहेको भन्दै मुख्यमन्त्री शाहीले त्यसका लागि आवश्यक पर्ने बिरुवाहरू नर्सरीमा उत्पादन गर्ने र जनतालाई वितरण गर्ने बताउनुभयो। आफूले वीरेन्द्रनगरका मेयर देवकुमार सुवेदीसँग सडकको दुवैतर्फ अन्य बिरुवा नरोपेर तेजपत्ताको रुख रोप्न सुझाव समेत दिएको बताउनुभयो। उहाँले हाइटेक नर्सरी र हरित प्रदेशको बारेमा यस्तो बताउनुभयो।
सुर्खेतमा हामीले दुईवटा अत्याधुनिक चाहिँ हामीले नर्सरी बनाएका छौँ, जहाँ एकदम हाइटेक प्रविधि प्रयोग गरेर जति पैसा लाग्छ, 2 करोड, 3 करोड, 4 करोड, 5 करोड जति पैसा लाग्छ हामी लगाएर आधुनिक तपाईँको चाहिँ अहिले हामीले बनाएर जाने भन्ने हाम्रो चाहिँ हो। बोट बिरुवाको बारेमा हामीले चाहिँ अर्को नर्सरी भनेका चाहिँ छौँ, त्यो पनि अहिले हरित अर्थतन्त्र भनेका चाहिँ छौँ कि यता हरित अर्थतन्त्र भनेका छौँ। जस्तै मैले के भने अस्ति मात्रै मेरो चाहिँ भेट भयो सुर्खेतको चाहिँ तपाईँको वीरेन्द्रनगरको मेयरलाई, तपाईँले सडकमा जो बिचमा रुख राख्ने ठाउँ जो रोकिएका छन् नि, राखिएका छन् नि, त्यो ठाउँमा हामीले यो दालचिनीको बुट्टा राख्नु भनेर भनियो कि दालचिनी रोप्यो भने के हुन्छ भन्दाखेरिमा ती पात बेचेर पैसा आउँछ क्या, त्यो अरू लगाएर त पैसा आउने, केबाट पैसा आउने हो कि पैसासँग जोड्ने हो क्या, त्यो पुँजीसँग जोड्ने हो नि फेरि। त्यो भयो भने हामीले पात बेचेर पैसा कमाउँछौँ। 50% पात राख्यो, हरियाली पनि देख्यो, 50% पात निकाल्यो बेच्यो, पैसा आउने हो क्या तरिका फेरि त्यो। सहरमा चाहिँ कस्तो प्रकारको रुख लगाउने, जो रुखबाट भोलि पात पनि बिग्रियोस्, जरा पनि बिग्रियोस्, त्यसका पुरै चाहिँ तपाईँको हाँगाहरू पनि काठमा चाहिँ परेको छ।
मुख्यमन्त्री शाहीले कृषि र पशुपालनमा आत्मनिर्भर बन्न सके आर्थिक समृद्धि हुने र उत्पादित वस्तुले बजार लिन सके राम्रो आमदानी समेत हुने बताउनुभयो। मुख्यमन्त्री शाहीले सरकारले रुख काट्ने नीतिबारे छलफल गरिरहेको भन्दै नीतिमा जसले रुख रोप्यो उसैले काट्न पाउनुपर्ने खाले नीति तय गर्ने बताउनुभयो। मुख्यमन्त्री शाहीले जसले जति रुख रोप्छ समय पुगेपछि मात्रै उसले काट्न पर्ने र जति रुख काट्छ त्यति रुखको वृक्षारोपण गर्नुपर्ने बाध्यात्मक नीति समेत बनाइने बताउनुभयो। त्यस्तै भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले सरकारले अर्गानिक प्रदेश बनाउने घोषणा गरेको स्मरण गर्दै सोही कार्यको शुभारम्भ गरिएको बताउनुभयो। विज्ञ टोलीको सल्लाह र सुझावमा दशरथपुरमा अत्याधुनिक नर्सरी बनाउन डीपीआर निर्माणको तयारीमा रहेको मन्त्री केसीको भनाइ छ।
हाइटेक नर्सरी सम्बन्धीका साथीहरू 4-5 जना साथीहरू यहाँ हामीसँगै आउनु भएको छ, प्राविधिक साथीहरू लिएर आएका छौँ। त्यसैले अब हामी तुरुन्तै काम सुरु गरिहाल्ने र हामी किसानलाई सहुलियत दरमा दिन्छौँ। राज्यले यत्रो लगानी गरेपछि किसानले फेरि ठुलो मूल्यमा किन्ने स्थिति बन्यो भने त राम्रो भएन नि। किसानलाई सकेसम्म हामीले थोरैभन्दा थोरै मात्रै पैसो लगानी गरेर उनीहरूलाई हामी दिन्छौँ। किन दिन्छौँ उनीहरूलाई थोरै लगानी किन गर्न लाउँछौँ भने अपनत्वको निम्ति। हामीले त्यत्तिकै दियौँ, 2 रुपियाँ पैसो पनि खर्च नगरेर किसानलाई दियौँ भने किसानले यो हाम्रो भनेर बोध गर्न नसक्छ।
मन्त्री केसीले जनतालाई अपनत्व हुने गरी नर्सरीमा उत्पादित बिउ बेर्ना सस्तो दरमा किसानलाई उपलब्ध गराउने र फलफूलमय कर्णाली, जडीबुटीमय कर्णाली र अर्गानिक कर्णाली निर्माण गर्ने सरकारको लक्ष्य रहेको बताउनुभयो।
भदौ 1 गतेदेखि मुलुकी अपराध संहिता लगायतका 5वटा नयाँ कानून लागू भएका छन्। नेपाली कानूनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउन जारी गरिएका यी कानूनहरू अहिले समर्थन र विरोधको चपेटामा परेका छन्। देखिने गरी कानूनप्रति पत्रकारहरू र चिकित्सकहरूले असन्तुष्टि व्यक्त गरेका छन्। यी कानूनले प्रेस स्वतन्त्रता कुण्ठित गर्ने मात्र होइन, पत्रकार र मिडियाहरूले आफ्नो भूमिका र दायित्व निर्वाह गर्न नसक्ने ठहर पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघले गरेको छ। उक्त कानूनहरूलाई संशोधन गरी प्रेस मैत्री बनाउन नेपाल पत्रकार महासंघले लामो संघर्षको नै घोषणा गरेको छ। यस क्रममा पत्रकारका सबैजसो संस्थाले विरोध गरेका छन्। पत्रकारहरूको अन्तर्राष्ट्रिय संस्था इन्टरनेसनल फेडरेसन अफ जर्नालिस्टले यी कानूनमा भएका केही व्यवस्थाले प्रेस स्वतन्त्रता कुण्ठित भएको निष्कर्ष निकाल्दै विरोध गरेको छ। नयाँ मुलुकी ऐनप्रति टिप्पणी गर्दै वरिष्ठ अधिवक्ता भूषण मानन्धरले सरकारले कानून जस्तो संवेदनशील कुरा तयार गर्दा होटेलमा गोष्ठीहरूका सामान्य छलफल गर्ने र संसदमा 2/3 आडमा पास गर्ने प्रवृत्तिले उपयुक्त निकास निस्किन नसक्ने बताउनुभयो।
मानव अधिकार मैत्री कानुन बनाउने जस्तो संवेदनशील विषय 4 घण्टाको गोष्ठी र छलफलले उपयुक्त निकास निक्लेला र यहाँहरूले कानुन बनाउनु होला, त्यस्तो लाग्दैन। मस्यौदा तयार छ, संसद गठन हुन्छ, भइसकेको छ, प्रस्ताव जान्छ, ताली पिटिन्छ, पास हुन्छ। त्यसको सकारात्मक र नकारात्मक प्रभाव के जान्छ पर्दैन। जब कानुन आएर मुद्दा पर्छ अनि च्यालेन्ज हुन्छ, यहाँ हाम्रो यस्तो गल्ती भएछ है, संशोधन गर्नलाई त फेरि लाग्ला नि समय। तपाईँहरूले संशोधन गरुन्जेलसम्म त्यो पीडित त दुःख पाएर चाहिँ भोगिरहन्छन्।
वरिष्ठ अधिवक्ता मानन्धरले सरकारले कानून बनाएर कार्यान्वयनमा ल्याउँदा समेत जनतालाई जानकारी नदिएर कार्यान्वयन गरेको भन्दै कानूनप्रति आम नागरिक अन्यलमा रहेको बताउनुभयो। नेवार समुदायमा वर्षभरिमा दिवंगत भएका आफन्तको सम्झना तथा आत्मशान्तिका लागि गाई वा मानिसलाई गाईका रूपमा सिंगारी नगर परिक्रमा गराउने प्रचलन छ। दिवंगत आफन्तले मोक्ष पाउन् भन्ने कामनाका साथ गाईलाई नगर परिक्रमा गराई गाई जात्रा पर्व मनाइँदैछ। ऐतिहासिक पृष्ठभूमि अनुसार पुत्र शोक परेकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नु पर्छ भन्ने देखाउन राजा प्रताप मल्लले जनतालाई आफ्ना मरेका व्यक्तिका सम्झनामा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी निर्देशन दिनुभएको थियो। सुर्खेत उपत्यकासँगै विभिन्न ठाउँहरूमा पनि नेवार बहुल क्षेत्रमा गाई जात्रा पर्व मनाउने गरिन्छ। गाई जात्राका अवसरमा राजनीतिक तथा सामाजिक विकृति विसंगतिप्रति व्यङ्ग्य गरेर विभिन्न हास्य व्यङ्ग्यात्मक प्रस्तुति समेत हुने गरेका छन्। मध्यपश्चिमाञ्चल विश्वविद्यालयले 10वटा सामुदायिक क्याम्पसलाई आङ्गिक क्याम्पसको मान्यता दिएको छ। विश्वविद्यालयको काठमाडौँमा सम्पन्न 8औं साधारण सभा सिनेट बैठकले 10वटा सामुदायिक क्याम्पसलाई आङ्गिक क्याम्पस बनाउने निर्णय गरेको हो। विश्वविद्यालयले सुर्खेतको गुर्बाकोटको बहुमुखी क्याम्पस सुर्खेत, चामुण्डा क्याम्पस र कोटदेवल, जनआदर्श क्याम्पस दैलेख, सिन्जा बहुमुखी क्याम्पस जुम्ला, सेरुङ्गा बहुमुखी क्याम्पस गुल्मी, पाडुली बहुमुखी क्याम्पस अर्घाखाँची, सिद्धार्थ क्याम्पस कपिल वस्तु, शहीद नारायण प्रसाद रामापुर क्याम्पस रूपन्देही, शीतल बहुमुखी क्याम्पस चौरजहारी, रुकुम तथा चतुर्वेद हिरापूर्ण क्याम्पस मुगुलाई आङ्गिक क्याम्पस बनाउने निर्णय गरेको हो। विश्वविद्यालयका रजिस्ट्रार डाक्टर महेन्द्र कुमार मल्लले बैठकले नीति तथा कार्यक्रम पनि पारित गरेको जानकारी दिनुभयो। नीति तथा कार्यक्रममा विशेष गरी संकायको विस्तार गर्ने र यो वर्षदेखि कानून र कृषि विषयमा संकाय सञ्चालन गर्ने नीतिगत निर्णय गरेको उहाँले बताउनुभयो। विश्वविद्यालयले चालु आर्थिक वर्षका लागि 1 अर्ब 16 करोड बराबरको बजेट ल्याएको छ। प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा हेलिप्याड बनाउने गरी सरकारले ल्याएको योजना कार्यान्वयनका लागि तयारी तीव्र पारिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्यसका लागि हेलिप्याडको डिजाइन गरिरहेको छ। सरकारले बजेट मार्फत नै प्रत्येक स्थानीय तहमा हेलिप्याड निर्माण गर्ने कार्यक्रम ल्याएको थियो। सरकारले जसका लागि झण्डै 20 अर्ब बजेट विनियोजन समेत गरेको छ। विभिन्न समयमा हेलिकप्टर मार्फत घाइते, बिरामी, गर्भवती लगायतको उद्धार गर्न तथा विपदका समयमा राहत वितरणका लागि पुग्न अहिले कठिन हुने गरेको छ।
त्यसै कारण सरकारले सबै स्थानीय तहमा कम्तीमा एउटा हेलिप्याड बनाउने गरी नीति ल्याएको छ। यसले पर्यटन प्रवर्धनमा पनि सघाउ पुग्ने विश्वास गरिएको छ। प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमले हेलिप्याडहरू निर्माणको डिजाइन गर्न आवश्यक तयारी अन्तिम चरणमा पुगेको बताउनुभयो। हेलिप्याड निर्माणका लागि खुल्ला स्थान आवश्यक पर्छ भने करिब कम्तीमा 40 मिटरको वर्गाकार जमिन चाहिन्छ। सहज रूपमा हेलिकप्टर बस्न सक्ने बनाउन ढलान गर्न आवश्यक हुन्छ। एउटा हेलिप्याड बनाउन अधिकतम 30 लाखसम्म खर्च लाग्ने बताइएको छ। सुरक्षित स्थान छनौट गरेर हेलिप्याड बनाउने योजनामा सरकार छ, तर एकै वर्षमा सबै गाउँपालिकाहरूमा हेलिप्याड बनाउन सहज नरहेको उड्डयन अधिकारीको भनाइ छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीलाई हरित अर्थतन्त्र बनाउनु पर्नेमा मुख्यमन्त्री शाहीको जोड। प्रदेश सरकारले जसले रुख रोप्यो उसैले काट्न पाउनुपर्ने नीति ल्याउने। नयाँ मुलुकी अपराध संहिताले प्रेस स्वतन्त्रता कुण्ठित गर्ने पत्रकार महासंघको ठहर। कानून तयार गर्दा सरकार गम्भीर हुनुपर्ने वरिष्ठ अधिवक्ता मानन्दरको भनाई। दिवंगत आफन्तको सम्झनामा नेवार समुदायको गाई जात्रा सुरु। गाई जात्राका अवसरमा सामाजिक विकृति र विसंगतिप्रति व्यङ्ग्य प्रहार। मध्यपश्चिमाञ्चल विश्वविद्यालयद्वारा 10वटा आङ्गिक क्याम्पसलाई सम्बन्धन दिइयो। चालु आर्थिक वर्षका लागि 1 अर्ब 16 करोड बजेट पारित। सरकारले प्रत्येक स्थानीय तहमा हेलिप्याडको निर्माण गर्दै निर्माणको लागि सरकारद्वारा 20 अर्ब बजेट विनियोजन। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटका साथ म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।